नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, जेनजी आन्दोलनपछि नेपालका राजनैतिक दल, त्यसको नेतृत्व र विशेष गरेर समग्र देशको राजनैतिक अवस्था नै उलटफेर भएको अवस्था छ। यो परिवेशमा केही दलहरू विशेष महाधिवेशनको तयारीमा जुट्न थालेका छन् भने केही दलहरू यही अवस्थामा पुस्तान्तरण हुनुपर्छ भन्नेमा छन्, नेतृत्व हस्तान्तरण हुनुपर्छ भन्नेमा छन् र केही दलहरू पार्टीलाई रूपान्तरण गरेर अगाडि बढ्नुपर्छ भन्ने अवस्थामा छन्। अन्तरिम सरकार बनेको छ। अन्तरिम सरकारको म्यान्डेट फागुन 21 गतेसम्म छ। 21 गते निर्वाचनको मिति घोषणा गरिएको अवस्था छ। तर जो निर्वाचनमा सहभागी हुने हो ती दलहरू अझै तयार छैनन्। भनेपछि यो परिवेश के हो भन्ने एउटा पाटो छ। अर्को पाटो, नेकपा माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विशेष महाधिवेशनको तयारी गरेका छन्। पार्टीले विशेष महाधिवेशनको तयारी गरेको छ। यस विषयमा आज स्थायी समितिको बैठक बस्दैछ, भोलि केन्द्रीय समिति बैठक बस्नेछ र मङ्सिरमा विशेष महाधिवेशन गर्ने भनेर तयारी छ। जेनजी आन्दोलनपछि माओवादीभित्रको एउटा गुट जो जनार्दन पक्ष भनिन्छ, प्रभाकर पक्षको गुटले नेतृत्व हस्तान्तरण गर्न धेरै पटक आग्रह गर्यो। यो आग्रहलाई आधार मान्दै पुष्पकमल दाहाल प्रचण्डले आफ्नो गतिशीलता र आफ्नो जुन प्रवृत्ति छ चलाखीपन, यो चलाखीपनले विशेष महाधिवेशनको आह्वान गर्नुभएको छ। अहिले पार्टीभित्र अध्यक्ष कोही छैन, संयोजक तोकिएको छ। अब के हुन्छ, पार्टीले के गर्छ, अबको निर्वाचनमा सहभागी हुन के गर्छ, यो अन्तरिम सरकारलाई उसले कसरी हेरेको छ र जेनजी आन्दोलनमा जसरी माओवादीप्रति लक्षित केही टिप्पणीहरू आएका छन् त्यस विषयमा माओवादीको धारणा के छ? मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका युवा नेता, केन्द्रीय सदस्य बिशाल खड्का। स्वागत छ विशालजी।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, ठिक छ अहिले।
पार्टीको त नभनौँ, पहिला जेनजी आन्दोलन, तपाईँ पनि वाइ पर्नुभयो कि जेडमै पर्नुहुन्छ मलाई थाहा छैन।
हजुर हजुर, म वाइ परेँ।
वाइ पर्नुभयो। त्यो वाइले जेनजीलाई हेर्दा र जेनजीको आन्दोलनको समयगत रूपमा हिसाब गर्ने हो भने 12 घन्टामा भएको उलटफेरलाई हेर्दा 10 वर्षे द्वन्द्व र जेनजी आन्दोलनलाई कम्पेरेटिभली हेर्दाखेरि गलत गऱ्यौँ जस्तो लाग्छ कि साँच्चै सही गऱ्यौँ खुसी भए जस्तो लाग्छ कि जेनजीका अगाडि त हामी त केही पनि रहेनरहेछौँ जस्तो लाग्छ कि के हुन्छ?
होइन, यो म यहाँले मेरो उमेरसँग पनि जोड्नुभयो। म जतिखेर 52 सालमा जनयुद्ध सुरुवातमा म हिँड्दाखेरि म जम्मा 16 वर्षको थिएँ।
म जेनजी नै थिएँ भन्न खोजेँ।
त्यतिखेरको अब त्यो यद्यपि अब त्यसलाई अब नर्मल्ली टेक्निकल्ली त्यसलाई जेनजी भनिन्न होइन, अब 1957 पछाडि जन्मेकाहरूलाई मात्रै भन्ने हुन्छ। तर त्यो उमेरको हिसाबले हेर्दाखेरि 15-16 वर्षका हामीहरू नै जनयुद्धमा सहभागी थियौँ। र तपाईँलाई अब हामीदेखि यदि राज्य आतङ्की थिएन भने म 16 वर्षको मान्छेलाई 18वटा मुद्दा लाउनु पर्ने थिएन, 8 वर्ष जेल राख्नुपर्ने थिएन। राज्य आतङ्कित थियो होइन। अब पार्टीले त्यो पुस्तालाई पत्याएको थियो। हामी 16-17 वर्षका युवाहरूले नै एउटा जिल्लाको नेतृत्व गर्थ्यौँ, इलाकाहरूको नेतृत्व गर्थ्यौँ, बटालियन कमान्डर, अब कतिपय अवस्थामा त 20 वर्ष 21 वर्षको मान्छेले ब्रिगेड कमान्डरसम्म पनि भएर लडाइँ लडेर यो व्यवस्थाले स्थापना गरेको हो। अब आज हामी दुखित चाहिँ यो मानेमा हुनुपर्छ कि हाम्रै पुस्ताले त्यही उमेर समूहले लिएर आएको त्यत्रो ठुलो बलिदानबाट लिएर आएको व्यवस्थामा त्यही उमेरका मेरा भाइ बहिनीहरूले चाहिँ आवाज राख्न नपाउने अथवा भ्रष्टाचार भयो है, यो गलत भयो भनेर भन्न नपाउने अथवा उनीहरूको आवाजलाई, उनीहरूको असन्तुष्टिको आवाजलाई विधिवत ढङ्गले राख्ने व्यवस्थापन गर्न नसक्ने जुन खालको राज्य संयन्त्र हामीले प्रयोग गरेर आयौँ, त्यसमा त अब कतै न कतै हामी पनि त दोषी छौँ। त्यो भएर त्यस हिसाबले त हामी दुखित हुनुपर्छ। तर अब तपाईँले जो देख्नुभयो 8 घन्टा 10 घन्टाको बिचमा झन्डै अब तनावको स्थिति लगभग 40 घन्टाको रह्यो
तनाव नभन्नुहोस् न, उलटफेरको स्थिति भन्नुहोस् न।
उलटफेरको। त्यो अब तपाईँ आर्थिक हिसाबले हेर्दा झन्डै 2 आर्थिक वर्षको क्षति, जो भूकम्प पछाडिको पनि ठुलो क्षति अहिले अर्थशास्त्रीहरूले प्रारम्भिक एसेसमेन्टमा देखाइराखेको अवस्था छ। राजनीतिक रूपमा त्यो कल्पनै गरेको थिएन होला कि नेपालमा दुईटा ठुला पार्टी, यो संसारले पनि हाँस्ने गरी दुईटा पहिलो र दोस्रो पार्टी सत्ताको गठबन्धन गरेर हामी जीवन रहेसम्म हामी सत्तामा रहन्छौँ भन्ने जो कबुलनामा गरेर उहाँहरू आउनुभएको थियो, त्यसले के देखायो भने त्यसले प्रतिपक्षीहरू जुन प्रजा दलीय सिस्टममा चाहिँ सत्तापक्ष सँगसँगै प्रतिपक्ष पनि उत्तिकै बलियो हुनुपर्छ र दुईटा पार्टीमध्ये एउटा पार्टी प्रतिपक्षमा बसेको भए सडकको आवाज त्यसमा केन्द्रीकरण हुन्थ्यो होला। तर यद्यपि हाम्रो पार्टी प्रतिपक्षमा छ, तर सङ्ख्याको कुरा आउँदो रहेछ नि त, त्यो अथोरिटीको कुरा आउँछ भनेको सङ्ख्यात्मक अथोरिटी हेर्दाखेरि त हाम्रो पार्टी सानो बन्यो
ओके, ठिक छ। संसारमै नभएको परिपाटी हामी बाहेक कोही छैनौँ भन्ने भयो।
हो।
आरोप जति कङ्ग्रेस एमालेलाई लगाउनुहोस् ठिक छ प्रतिपक्षको नाताले। जेनजी आन्दोलनमा माओवादीको सहभागिता र माओवादीको समर्थनलाई अहिले विभिन्न आधारबाट विभिन्न कोणबाट टिप्पणी गरिएको छ। यसलाई तपाईँले कसरी डिफेन्ड गर्नुहुन्छ?
यसमा यस्तो हो, हाम्रो पार्टीले जो पछिल्लोचोटि अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा भएको सरकारले मूल मुद्दा जो सामाजिक न्याय स्थापित गर्न र देशलाई समृद्धिमा लानको लागि त्योभन्दा अगाडि सुशासन कायम गर्नुपर्छ र भ्रष्टाचार विरुद्धको अभियान नै यो राष्ट्रिय मुद्दा हुनुपर्छ, राष्ट्रिय प्राथमिकताको एजेन्डा हुनुपर्छ भनेर सरकारले प्राथमिकतामा राखेको कुरा सबैको अगाडि जगजाहेर छ। त्यसो हुँदा नयाँ पुस्तालाई अपिल गर्नु, किनभने त्यो समाजमा गइराखेको थियो, त्यो कुरा त समाजलाई अपिलिङ भइराखेको थियो, त्यसलाई सम्बोधन गर्ने राज्यको कुनै पनि राज्यले ध्यान दिएन र त्यो बिस्तारै यस्तो गरी बढ्दै गयो बढ्दै गयो र कतै न कतै हाम्रो पनि प्रतिपक्षीय भूमिका पुगेन। तपाईँ जसरी संसदमा हुँदा हाम्रो जोरदार रूपमा हाम्रो उपस्थिति थियो, सडकमा हुँदाखेरि चाहिँ अलिकति यो कुरा हामीले खुलस्त रूपमा भन्नै पर्छ, पछिल्लो दुई बुँदे सम्झौतामा जाँदाखेरि चाहिँ माओवादी पनि सरकारमा जान चाहिँ खुट्टा उचालेर बसेको छ कि क्या हो भनेपछि एकैचोटि माओवादीको आशा अपेक्षा र नेतृत्वप्रति एउटा युवा पुस्तामा एउटा मोहभङ्ग भएको जस्तो परिस्थिति भयो। यद्यपि त्योभन्दा अगाडि एउटा डिजाइन छँदैछ। तपाईँले यहाँनिर हामी कहाँनिर संवेदनशील बन्नुपर्छ भने देशको प्रधानमन्त्री बेलुकासम्म बेखबर हुनुहुन्छ, उहाँको पार्टीको विधान सम्मेलन काठमाडौँ ललितपुरमा भइराखेको छ, 2200 देशैभरिका अगुवा नेताहरू भ्यालीमा केन्द्रित छन्। त्यो कस्तो पार्टी संयन्त्र हो जो एकैचोटि एक हिसाबले कोल्याप्स भयो, कसैले पनि सूचना पाएन, राज्यले सूचना पाएन, नेपालको सूचना के अरे अब सुरक्षा प्रणाली केही पनि सूचना बेखबर भएको जस्तो स्थिति भयो।
ल ओके, ल त्यहाँसम्म मैले पुगेँ। मेरो प्रश्न के हो भने बाहिर अहिले जुन चर्चा छ माओवादी केन्द्र पुष्पकमल दाहाल जनयुद्ध लडेको, विपक्षमा गएपछि दिएका संसदमा दिएका अभिव्यक्ति, बाहिर बाहिर अभियानमा हिँडेको, दुई विधा पनि गरेको, तर जेनजी आन्दोलनको फियर गेममा माओवादी घुस्यो र यो क्षति पुग्यो, जुन टिप्पणीहरू भइराखेका छन् यसमा तपाईँको डिफेन्ड के छ भन्न खोज्या?
त्यस्तो होइन। हामीले यसको मतलब हामी पानीमाथिको ओभानो बन्न मिल्दैन, किनभने यही राज्य मेसिनरी कतै न कतै तपाईँले यो राज्य संयन्त्र एउटा भनेको स्कुले ड्रेसमा आएका विद्यार्थीले सडकमा आवाज उठाउँदाखेरि ताकी ताकी गोली हान्ने राज्य मेसिनरी अथवा राज्य सिस्टम जानेर छ, यो एक्कासी बनेको छैन। त्यसैले
तत्कालीन निवर्तमान प्रधानमन्त्रीले त अझै पनि भन्नुभएको छ घुसपैठ भयो, जेनजीको एउटा आन्दोलन त्यसमा घुसपैठ भयो, घुसपैठ हुनुमा सिंहदरबार जलाउने पनि छन्, घुसपैठ हुनुमा बङ्गलादेश जलाउने पनि छन्, बङ्गलादेश जस्तो हुने भन्ने संसदमा घुर्की लाउने पनि छन्, आगो आगोसँग नखेल्नुहोस् भन्ने पनि छन् भन्नुहुन्छ त उहाँहरू त।
अब होइन, त्यो घुसपैठ भयो भनेर उहाँले सुख पाउनुहुन्न, उहाँले जिम्मा लिनै पर्छ, किनभने त्यति बेला राज्यको जिम्मेवार निका व्यक्ति त उहाँ हो नि त, उहाँले जिम्मा लिनै पर्छ। र हाम्रो पार्टीले त्यो हदसम्म जिम्मा लिनुपर्छ कि यो राज्य प्रणालीलाई हामीले कसरी जनताबाट किन कट्यो होइन, राज्यलाई जस्तो जनताको अभिभावकीय संस्थालाई जनतासँग त माधुर्य सम्बन्ध हुनुपर्ने त जनताको एउटा आक्रोशको गाली गलोजको रूपमा चाहिँ बुझ्ने गरी जो जनतासँगको दूरी किन बढ्यो, कहाँनिर बढिराखेको थियो, यो कुरा हामीले बेलैमा खुट्याउन नसक्नु र यो राज्य सञ्चालनको विधिलाई हामीले जनमुखी बनाउन नसक्ने कुरामा हाम्रो पार्टीको जानेर योगदान हुनुपर्थ्यो, त्यो गर्न सक्यो। किनभने यो 81 24 घन्टामा सिर्जना भएको परिघटना त होइन नि यो, यसमा त यसका कारण त अरू नै छन्, यो अभिव्यक्तिमा पो यो आयो। त्यसैले मूल रूपमा जो प्रधानमन्त्री हुनुहुन्थ्यो, जो सरकारमा हुनुहुन्थ्यो, उहाँले जिम्मा लिनुपर्छ। दोस्रो कुरा, अघिल्लोचोटि लो 23 गतेको घटना दुःखद घटना भयो होइन, नेपाली त्यति असंवेदनशील पनि त छैन जो आफ्ना छोराछोरीहरूको स्कुले ड्रेसका बालबच्चाहरूलाई ताकी ताकी गोली हान्दाखेरि चुपो लाएर सुतुरमुर्गा जस्तै सुतेर बस्न सक्दैन थियो। भोलिपल्ट ऊ निस्किन्थ्यो, नेपाली जनता निस्किने अवस्था थियो। त्यति बेला त्यो कुरा गलत थियो, त्यो नरसंहार हो, त्यो हत्या हो भन्ने कुरा त पार्टीले बोल्नै पर्थ्यो। त्यो नेपाली जनताले बोलिराखेको कुरा थियो, त्यो हाम्रो पार्टीले पनि बोल्यो र हामीले पनि त्यो कुरामा नैतिक समर्थन गरेका हौँ। र अर्को कुरा के छ भने जेनजीले जे कुरा उठाउनु भएको छ ती मुद्दा माओवादीले उठाइराखेका मुद्दा हुन्। जतिखेर संविधानमा तपाईँ अब त्यो बाध्यात्मक हिसाबले जुन संविधान बनाएर आयौँ हामी, त्यतिखेरदेखि नै नोट अफ डिसेन्टको रूपमा राखेको र हाम्रो पार्टीको आन्तरिक डकुमेन्टमा सधैँभरि उठाइरहेको मुद्दा भनेको त प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्र प्रमुख हुनुपर्छ, होइन, देशमा सुशासन कायम गर्नुपर्छ। यो कुरा त जेनजीले जे उठाइरहनु भएका मुद्दाहरू हुन्, यो मुद्दा त हाम्रो पार्टीका एजेन्डा हो नि त।
ओके, त्यही पार्टीको एजेन्डा स्थापित गर्न सङ्ख्यात्मक रूपमा संसदमा सानो हुनुभयो, जेएनजीले त्यसैमा अलिकता सपोर्ट भनेको विषयहरू निकाल्यो भनेको असन्तुष्ट थियो, भनेको हामी यही काम गरेर खानु पाउनुपर्छ, सुशासन हुनु पर्यो, भ्रष्टाचार नियन्त्रण हुनु पर्यो, राज्य अति अति नै भयो भनेर चाहिँ उनीहरूले एक दुईवटा मागहरू निकालेर अगाडि बढ्दै गर्दा मैले विगतलाई कोट्याउँछु कि खड्काजी, विगतमा माओवादीले एउटा हरेक क्षेत्रमा लोकतान्त्रिकरणको आवश्यकता छ र राज्य पुनर्संरचना र शासकीय संरचनाको विषयमा हामीले जिल्ला जिल्ला गाउँ गाउँमा के सरकार हाम्रो थियो नि, माओवादीको के सरकार थियो रे, जनसरकार।
हजुर, जनसरकार
जनसरकारले अलि मजाले नै गरेका थियो, तर 12 बुँदे गर्दै शान्ति प्रक्रियामा आउँदै संविधान निर्माण गर्दाखेरि हामी कम्प्रोमाइजिङमा पुग्यौँ, होइन, हाम्रो उपस्थिति कम्प्रोमाइजिङमा पुग्यो। भनेको जुन हट थियो, जुन सोच थियो, त्यो सोचमा हामी फेलियर भयौँ। हामी कम्प्रोमाइजिङको दस्तावेजमा आयौँ, पछि स्टार्ट उठाउँदै जाउँला भनेर, विषय उठाउँदै जाउँला, जनताले विश्वास गरे भनेर सबै ठाउँमा ध्वंस गरियो। तर जहाँ ध्वंस गर्नुपर्ने हो त्यो ध्वंस नहुँदाखेरि न पुनः शासकीय स्वरूप न कुनैमा पनि भएन र लोकतान्त्रिकरण पनि भएन। यो कम्प्रोमाइजिङ भयो, यो रजगत त माथिकैको रहेछ, यो भुइँ मान्छेको त होइन रहेछ, यसमा हामी अलिक खेल्न सकेनौँ। त्यहाँनिर आउँदा हामी कम्प्रोमाइज गऱ्यौँ, माओवादीले त्यहाँनिर गल्ती गर्यो। अब यो ध्वंस नहुँदासम्म त यो सबै नहुँदासम्म त यो अवस्था आउनेवाला छैन, हामीले सोचेको व्यवस्था त कार्यान्वयन हुनेवाला छैन। जेएनजीको आन्दोलन, त्यसको सेन्टिमेन्ट, 24 गतेको ध्वंस, माओवादी केन्द्र र त्यसको नेतृत्वको अभिव्यक्तिले र फोटोहरूले पनि सामाजिक सञ्जालमा माओवादी इन्भल्भमेन्ट छैन भनेर भन्न सक्ने ठाउँ छ र सर?
होइन, पार्टी इन्भल्भमेन्ट छैन। यहाँले जे व्याख्या गर्नुभयो मुद्दाको हिसाबले त्यही पृष्ठभूमिमा आउँछ, तर अभिव्यक्तिको हिसाबले चाहिँ यो मुद्दामा पार्टीको मेजोरिटी नपुग्ने, पार्टीले कतै न कतै अलिकति यो तीन दलीय चक्रको भनेको विशेष गरी चाहिँ गठबन्धन संस्कृतिमा माओवादी पनि होमिसके पछाडि त्यसमा के भयो भने मुद्दाभन्दा सत्ता प्रधान हुँदै गयो। जस्तो तपाईँ गठबन्धनमा भागबन्दा गर्दै जाँदाखेरि त जित्ने सिट लिनु पर्यो, अनि जित्ने नेतालाई दिनु पर्यो। त्यसो हुँदै जाँदाखेरि चाहिँ हाम्रा मुद्दाहरू कमजोर बन्दै गए र हिजो हामीले जुन अब हिजोदेखि जसरी उठाउँदै लिएर आएका मुद्दाहरू चाहिँ पार्टीको प्रायोरिटीमा परेनन् कि भन्ने जस्तो भइसके पश्चात त्यो अर्को न कसै न कसैले त ती अग्रगामी मुद्दा थिए। अग्रगामी मुद्दा त माओवादीले छोड्दाखेरि पनि त अर्काले उठाउँछ नि त। त्यसैले माओवादीले उठाइराखेको छ तर अलिक बोकेको छैन कि क्या हो भन्ने जस्तो अवस्थामा अरूले उठाउनु कुरा त्यो स्वाभाविक छ। तर यसको मतलब माओवादी त्यति बेकुफ पनि छैन कि त्यो सचेतन प्रयत्नद्वारा, किनभने नेतृत्व भनेको त्यो धमिलो पानीमा माछा मारेर खेती लाउने पार्टी होइन माओवादी।
माओवादी सिद्धिएको छैन, युद्ध लडेको हो, आगो हो, छुने प्रयास नगर्नु होला, खेल्ने प्रयास नगर्नु होला।
माओवादी
यो के हो?
होइन, त्यो त यथार्थ हो नि त सब होइन।
आगोले आगो लगाइदियो।
अब यस्तो हुन्छ, कस्तो हुन्छ भनेदेखि तपाईँले के कुरा बुझ्नु पर्यो भने यहाँ दुई चारवटा न्यारेटिभ्सहरू जबरजस्त सेट गरिए। जस्तो एकजना नेताले म सिंहदरबार जलाउँछु बारम्बार भनिरहनु भयो एउटा युवाहरूमा। तपाईँ अहिले जस्तो यो के हुन्छ भने यो एङ्जाइटी क्यापिटलिजम रूपमा पनि यसलाई व्याख्या गरिन्छ क्या। तपाईँ त्यो सामाजिक सञ्जाल मार्फत यस्तो एउटा भावनाको व्यापार हुँदै जाने र त्यो भावनामा चाहिँ खेल्दै जाने र एउटा त्यस्तो मान्छेको दिमागमा न्यारेटिभ सेट गरिदिने कि
साइकोलोजिकल्ली नै हो कि भन्ने,
हो कि यो अहिलेको यो तपाईँको यो पुँजीवादको एउटा नयाँ प्रयोग हो। तपाईँ देख्नुहुन्छ, अब यसलाई म अलिकति तपाईँलाई म पछि कुरा गरौँला कि जस्तो त्यसले के देखायो भने एउटाले सिंहदरबार जलाउने न्यारेटिभ सेट गर्यो, अर्कोले प्रतिशोधमा चाहिँ अब आफूसँग प्रतिस्पर्धा गरिरहेका अथवा कर तिरिरहेका राष्ट्रिय उद्यमीहरूलाई चाहिँ म तह लगाउँछु, तल खरानी बनाउँछु भन्ने कुरा बारम्बार बोल्दै गरेको अवस्था थियो। अब एउटा यस्तो अवस्था भयो कि एउटा कुनै राजनीतिक दलको नेता हुनुहुन्थ्यो होला, तर अब जेलमा कैद भुक्तान गरिराखेको बन्दीले पनि जेल तोडेर आएर सरासर आफ्नै मुद्दाको फाइलमा चाहिँ निशाना लगाउने र आदेश दिने र अब सर्वोच्चलाई समेत ध्वस्त गर्ने काम भयो। त्यसैले यो सुरुवात तपाईँ 8 घन्टाको परिवेशभित्र, 8 घन्टाको अवधिभित्र सुरुमा एउटा जेनजीको झिल्को छ, तर यति ठुलो डिजाइन छ कि तपाईँ हामीले यहाँनिर मैले
भनेको त्यसमा अहिले एकदम भित्री गोप्य स्रोतबाट केही समाचारहरू बाहिरिएका छन्। तपाईँले भन्नुभयो आफ्ना फाइलहरू जलाइएको, आफू मातहतका फाइलहरू जलाइएको, भ्रष्टाचार सम्बन्धी फाइलहरू जलाइएको, सशस्त्र द्वन्द्वका ताका भएका फाइलहरू ध्वस्त बनाइएको, त्यो पनि आइराखेको छ। भनेपछि सबैको इन्भल्भमेन्टमा यो सफल भयो भन्न खोज्या हो।
होइन, सशस्त्र द्वन्द्वको फाइलको बारेमा मैले नयाँ कुरा सुन्दैछु होइन। सशस्त्र द्वन्द्वको कुरालाई सत्य निरूपण तथा मेलमिलाप आयोग बनाएर अथवा नियमित अदालतको प्रक्रियाबाट कुन कुन हुन् त्यो कुरा टुङ्ग्याउनुपर्छ भन्ने कुरा सधैँभरि जोरदार रूपमा उठाइरहेको पार्टी हाम्रो पार्टी हो। हामीले भनेका भनेछौँ, यसमा कुनै डराएर हिँड्नुपर्ने, लुकेर हिँड्नुपर्ने अथवा त्यो छ कि भने आत्तिनुपर्ने अवस्थामा माओवादी छैन, माओवादी छैन र हुँदा पनि होइन। र यो जुन एउटा जबरजस्त यो फेरि अर्को न्यारेटिभ्स बनाउन खोजिँदैछ, मैले यहीँ ल्याउँदै थिएँ कि त्यो न्यारेटिभ्सले त्यहाँ पुग्यो। अहिले फेरि तपाईँ हामी सब
त्यो न्यारेटिभ्सले सिंहदरबार चल्यो।
होइन, त्यो अरूले बनाएको न्यारेटिभ्सले होइन, अहिले फेरि यो जबरजस्त नभएको न्यारेटिभ्स यसरी बनाउन खोज्यो भने हामी अझ चेतेका छैनौँ, हामी अझ पछाडितिर जान खोज्दैछौँ।
ओके,
त्यसैले अब एउटा कुरा माओवादीलाई तपाईँले कसरी बुझ्नु पर्यो भने हामी हजारौँ मान्छेको बलिदान बेहोरेर यो संविधान लेखेकोमा आफ्नो उपलब्धि मान्छौँ र हजारौँ लाखौँ मान्छेहरूले जीवन र जवानी सबै कुरा गुमाएर आए यो व्यवस्था स्थापना गरेका हौँ। त्यसैले यो व्यवस्था रक्षाको लागि माओवादी 5 चोटि चुनाव हार्न तयार हुन्छ, तर यो संविधानको रक्षा, व्यवस्थाको रक्षा र मुलुकको रक्षाको लागि हामीले हाम्रो पार्टीको 1-2 सिट तलमाथि हुने र सरकारमा जाने कुरालाई माओवादीले कहिले पनि प्राथमिकतामा राख्दैन।
अब मलाई त्यसो भए बताउनुहोस्, यो संविधानको रक्षा, यो व्यवस्थाको रक्षा भएको छ अहिले?
अब गम्भीर सङ्कटमा पर्यो, किनभने अहिले तपाईँले देखिरहनु भएको छ, अहिले जुन सरकार अन्तरिम सरकार बन्ने अवस्था बन्यो, यो त एउटा तत्कालीन जो 24 घन्टाको जुन आतङ्कको अवस्थाबाट एउटा भनेको सुरक्षा, शान्ति सुरक्षा कायम गर्ने हिसाबले तत्कालीन रूपमा खोलिएको एउटा भेन्टिलेसन जस्तो हो यो, होइन। यसलाई राजनीतिक विकल्पकै रूपमा, यसले राजनीतिक विकल्प अथवा राजनीतिक समाधानको एउटा माध्यमको रूपमा चाहिँ यो सरकारले काम कति गर्न सक्छ? जस्तो तपाईँले अब निर्धारित समयमा निर्वाचन गराउन यो सरकार कति लाग्न सक्छ र यसमा विभिन्न चलखेलहरू हुन्छ। यो कमजोर भएको बेला बाहिरबाट पनि चलखेल हुने हो। त्यसैले आज संसद छैन तर राष्ट्रिय सभा छ। आज यो सरकार कतै न कतै राष्ट्रिय सभाप्रति उत्तरदायी रहनु पर्यो। त्यहाँ जति त्यहाँ के अरे जनताका प्रतिनिधिहरू त्यहाँनिर हुन्छ, एउटा निकाय त हामीसँग छ नि त। त्यसैले त्यो संसदप्रति यो सरकार उत्तरदायी भएर निर्धारित समयमा संविधान के अरे निर्वाचन गराउनेतिर यो सरकार तल्लीन रह्यो भनेदेखि यी कुराहरू हल हुँदै जान्छन्, होइन। जेनजीले अथवा जेनजी पुस्ताले त
भनेको तपाईँ हामीले लडेर लिएर आएको, भोगेर लिएर आएको यो संविधानको रक्षा र संविधान तह यो सरकार, अन्तरिम सरकार भनेर गर्वका साथ भन्न सक्ने ठाउँ छ तपाईँहरूलाई?
होइन, यो त एउटा बाध्यात्मक अन्तरिम विकल्पको रूपमा आएको
यो बाध्यात्मक स्थिति के कारणले आयो भन्ने सोच्नु भएको छ तपाईँहरू?
त्यो सोच्या छ र हामीले समीक्षा गरेका छौँ। त्यो भएर हामीले हाम्रो पार्टी जीवनलाई पुनर्गठन गर्नुपर्छ, हाम्रो पार्टी जीवनलाई पुनर्जीवित गर्नुपर्छ र यो कोमामा गएको, कोमामा बसेको संविधानलाई यसलाई जीवन्तता दिनको लागि हामीले अग्रसरता देखाउनुपर्छ, हामीले नै अगुवाई गर्नुपर्छ।
ओके,
त्यसो गर्दा जनतालाई अपिल गर्नुपर्छ र जुन जेनजी पुस्ता हाम्रो पार्टी पनि अलिकति ट्रेडिसनल ट्रेन्डमा गयो, जसले गर्दाखेरि के भयो भन्दाखेरि अब बिस्तारै यो नयाँ पुस्ताहरू चाहिँ हाम्रो पार्टीको निर्णय गर्ने थलोमा नयाँ पुस्ताहरूको उपस्थिति रहेन। तपाईँ अहिले जेनजीको मात्रै मुद्दामा यसै गरी बहकिँदै जाने हो भनेदेखि त यहाँ के हुन्छ, वर्गीय पक्षधरता अथवा वर्गको मुद्दा कमजोर बन्छ। नेपाल जस्तो समावेशी जुन ढाँचामा रहेको सामाजिक विविधतामा रहेको सामाजिक संरचना छ, यसको विविधतालाई यसले खाइदिन्छ र देश चाहिँ के हुन्छ, तपाईँ परिवारमा यसले झगडा पार्छ, पुस्ताको कुरा गरेपछि तपाईँ परिवारमा झगडा पर्छ, समाजमा अन्तर्द्वन्द्व ल्याउँछ र देश यसले के हुन्छ, अन्ततगत देश विभक्त गरिदिन्छ। त्यसैले यो कुरा आज जेनजीका साथीहरूले बुझ्नुपर्छ। उहाँहरूको मुद्दा ठिक छन् त त्यो मुद्दा हाम्रो पार्टीले उठाइरहेको मुद्दाहरू उहाँले उठाउनु भयो। उहाँहरूको गुनासो के छ, पार्टीमा हाम्रो उपस्थिति भएन, ठुला नेताहरूको सिन्डिकेट भयो, त्यो कुरालाई नै मध्यनजर गरेर हाम्रो पार्टीले अब के अरे पदाधिकारीको बैठकमा प्रस्ताव तयार गरेको छ। आज स्थायी कमिटीको बैठकमा यसलाई छलफल हुन्छ र भोलिबाट केन्द्रीय समितिको मिटिङ चल्दैछ। हामीले त्यो केन्द्रीय समितिको मिटिङबाट चाहिँ यी सम्पूर्ण कमिटीहरूलाई विघटन गर्ने र हामी तलदेखि हाम्रो सेल कमिटीदेखि नै पुस्तालाई अथवा जेनजी पुस्ताको कोटालाई हामी सुनिश्चित गरेर प्रत्यक्ष निर्वाचन प्रणालीद्वारा जनता र कार्यकर्ताको निगरानीमा भएको सामूहिक नेतृत्व प्रणाली भएको पार्टी हामी बनाउने भन्ने कुरामा हामीले दिशा अहिले हामीले क्लियर गरिसकेका छौँ।
भनेको रूपान्तरण गर्न खोजिराख्नु भएको छ।
हो, हामी त्यसको लागि हामीले पाइला चालिसक्यौँ।
तर जेनजी आन्दोलन भयो, पूर्व प्रधानमन्त्रीहरू नेतृत्वहरू भागाभाग भए, हेलिकप्टरबाट उद्धार गरियो। तपाईँकै पार्टीभित्रका केही नेताहरूले त अब नेतृत्वले छोड्नुपर्छ, बाटो प्रशस्त गर्नुपर्छ भनेको त्यो नेतृत्व जुन अहिले छ, यो नेतृत्व आफू नमर्दासम्मै बस्छ भन्ने चिन्ता हो तपाईँहरूलाई?
त्यसो हो भने त कसलाई बनाउने त? अहिले छोड्नुभयो अध्यक्ष प्रचण्डले, कसलाई बनाउने?
छोड्नुहोस् भन्नुभएको छ त जनार्दनजीले।
त्यो पनि त उहाँको अधिकार हो त। त्यो त्यसै नै पार्टी, त्यसै नै विकल्प, त्यो त कार्यकर्ताले बनाउनु पर्यो नि त। कार्यकर्ताले बनाउन त उहाँले त अपिल गर्ने गरी त प्रस्ताव ल्याइसक्नुभयो नि। त्यसो भए त यो त हाम्रो पुरानो बहस हो। तपाईँहरूले अहिले जे माओवादीभित्रको अरू पार्टीसँग जोडेर तपाईँले जे जस्तो तिनवटा पार्टी तिनवटा पार्टी भनिराख्नुभएको छ, त्योभन्दा 3 कोस अगाडि पुगिसक्यो माओवादी त।
माओवादी त गइसक्यो, स्थायी कमिटी छ, केन्द्रीय कमिटी छ, विशेष महाधिवेशनको कुरा गरिराखेका छ।
माओवादी त अगाडि पुगिसक्यो हो। कसलाई बनाउनु त कार्यकर्तालाई सोध्ने होला नि त,
अब त्यसो भए मलाई बताउनुहोस्, पार्टीभित्र तपाईँको नेतृत्वको जुन खेलो भयो जेनजी आन्दोलनपछि र बीचमा केही नेताहरूको जुन बुर्कुसी भयो, त्यसलाई ट्याप्प चाप्ने खालको बडा जुक्तिका साथ राष्ट्रपतिले भन्नुहुन्छ नि, बडो जुक्तिका साथ यो व्यवस्था बचाएको छु, सम्हाल्नुहोस् भने जस्तो पार्टीभित्र पनि विशेष महाधिवेशन ढाक दिइसकेपछि अहिले जुन त्यो माओवादीभित्रको जुन द्वन्द्व थियो, नेतृत्वप्रतिको जुन कटाक्ष थियो, अब त्यो थामिएको हो? अब
होइन? त्यसले एउटा लय पक्रियो, अब त्यो ट्र्याकमा आयो।
कसरी?
किनभने हामीले नै भनिराखेका हौँ, यद्यपि अब बाहिर अब भोकलले ठुलो स्वर अब जनार्दन कमरेडको तपाईँले भनिराख्नु भएको छ, यो पार्टीको आवश्यकताकै कुरा हो र यो पार्टीले निर्णय गरेको कुरा पनि हो। यद्यपि जनार्दन शर्माले भन्नुभएको कुरा निर्णय भएको कुरा कार्यान्वयन गर्नु, तयारीमा लागौँ, विशेष महाधिवेशनमा जाउँ भन्ने कुरा चाहिँ उहाँले, तर हामीले त्यो विधान महाधिवेशनमै निर्णय गरिसकेको कुरा हो। निर्णय कार्यान्वयन गर्ने कुरामा अब चाहिँ के भयो भने अब परिस्थितिले जबरजस्त हामीलाई आदेश गर्यो, यो जनताको आदेश भयो, यो नयाँ पुस्ताको आदेश भयो, तिमीहरूले तुरुन्त पार्टीलाई रिभाइभ गर, पार्टी निर्वाचन प्रणालीद्वारा चाहिँ जनताको निगरानी नियन्त्रणमा भएको पार्टी बनाऊ। किनभने जनताले जानेर जनताको निगरानी र नियन्त्रणमा हुन्छ, त्यहाँ चाहिएको बेला जनताले हस्तक्षेप पनि गर्न सक्छ। त्यो जनता, पार्टीको जनता भनेको पार्टीको तलको पार्टी सदस्य र कार्यकर्ताहरू, कार्यकर्ताको निगरानी नियन्त्रणमा भएको नेतृत्वमा नेतृत्व स्थापित गर्ने गरी तिमीहरू जाऊ भन्ने कुरा अहिले यो जनताकै आदेश भयो। त्यो कुरा माओवादी पार्टीले स्वीकार गर्यो।
स्वीकार गर्यो र विशेष महाधिवेशनमा जान लाग्यो।
विशेष माध्यम
अब त्यसो भए मलाई बताउनुहोस्, यो स्वीकार गर्दै गर्दा पुस्तान्तरणमा स्वीकार गर्छ कि पार्टीले, नेतृत्व रूप हस्तान्तरणमा स्वीकार गर्छ कि रूपान्तरणमा स्वीकार गर्छ?
यी सबै कुराहरू अन्त्यमा रूपान्तरणभित्र यी अन्य कुराहरू पनि जोडिएर आउँछन्। रूपान्तरण भनेको पहिलो कुरा वैचारिक शुद्धिकरणको कुरा आउँछ, त्यस पछाडि सांस्कृतिक शुद्धिकरणका कुराहरू आउँछन्, होइन? हामी के कारणले फरक त? काङ्ग्रेसलाई लागेको रोग लाग्दा माओवादी पनि थला पर्नुपर्ने भनेपछि त होइन, त्यो त अब कस्तो अचम्म होइन भन्नु न, त्यो त नहुनु पर्ने हो नि त।
भनेको हामी नयाँ हौँ, हामी आन्दोलन गरेर द्वन्द्व गरेर आएका हौँ भन्ने फरकै छैन।
भनेपछि अब के अर्थ रह्यो? हो हो, त्यो होइन, फरकै छैन, फरक देखाउँ, फरक थियो, तर अलिअलि त हामी बिग्रेकै रहेछौँ। अहिले उसलाई ऊ थला पर्दा हामी पनि थला परेको जस्तो भयो नि त, थला पऱ्यो नि त। एक हिसाबले तपाईँले त्यो 40 घन्टाको त्यो राजनीतिक निरीहता त सबैको त्यो
छर्लङ्ग देखियो नि
यथार्थ जीवन हो नि त। त्यसमा त माओवादी पनि निरीह बन्नु पर्यो, अर्को पनि निरीह बन्नु पर्यो। त्यसैले आज हामीले त्यो माओवादीपनको वैचारिक त्यो सांस्कृतिक रूपान्तरण, वैचारिक रूपान्तरण, त्यो सँगसँगै यहाँको यो नेपालको समाज अनुसारले, समाजले खोजे अनुसारको विभिन्न भाषा भाषी, जात जाति, क्षेत्र लिङ्गको प्रतिनिधित्व हुने खालको समावेशी चरित्रको पार्टी र त्यो सँगसँगै आज आएको जुन पुस्ताको कुरा छ, पुस्ताको त अनिवार्य हाम्रो पार्टीले सहभागिताको कुरा त त्यसलाई सुनिश्चित गराउनुपर्छ।
सहभागिताको कुरा। अब त्यसो भए त्यो सुनिश्चित गराउँदै गर्दा नेतृत्व हस्तान्तरण, वर्तमान नेतृत्वलाई विस्थापित गरेर अर्को नयाँ नेतृत्व माओवादीभित्र आउँछ या विशेष महाधिवेशनले फेरि त्यही नेतृत्वलाई ल्याउँछ?
त्यसैले होइन, यो व्यक्तिमाबाट पार्टीलाई हेर्ने, व्यक्तिबाट आन्दोलनलाई जोख्ने यो चक्र छ नि, यसलाई क्रस गरेर माओवादी नै नयाँ बन्छ।
त्यो भने कस्तो? त्यो नेतृत्व लिने पनि नयाँ बन्छ,
त्यो भनेको नयाँ बन्छ। तपाईँले जो अनुहारमा हेरिराख्नु भएको छ, तर मैले उस के भनिराखेको छु, त्यो विचारमा हुन्छ, त्यो संस्कृतिमा हुन्छ, त्यो आचरणमा हुन्छ, होइन, त्यो सामूहिकतामा हुन्छ।
तर
जस्तो तपाईँले अहिले चर्चा गरिरहनु भएको एकल नेतृत्व चाहिँ एक मुख्य नेतृत्व भयो, एउटा व्यक्तिको मुखबाट चल्यो, एउटा व्यक्तिको मुखबाट चलेको भएपछि त अब तपाईँबाट चलेपछि त तपाईँको परिवारलाई समाउनु पर्यो, मैले तपाईँको नजिकका मान्छेहरूलाई समाउनु, तपाईँलाई कन्भिन्स गर्न, प्रभावित गर्न त तपाईँको नजिकको मान्छे पछ्याउने भयो नि त मैले। यसले पार्टीको जुन कमिटी प्रणाली हो, कमिटी प्रणालीबाट हामी पनि अलिकति बुर्जुवाकरण भयो र व्यक्तिमा तिर केन्द्रित भयो है भन्ने कुरा हामीले समस्याको रूपमा बुझिसके पछाडि त्यसको ठाउँमा अर्को व्यक्ति ल्याउनु फेरि अर्को भुल हामी माओवादी गर्दैन नि त। त्यसको विकल्प
विचारमा परिवर्तन ल्याउन सक्छ, सोचमा परिवर्तन ल्याउन सक्छ, पात्र त्यही मात्रै भयो, त्यही भए पनि।
त्यो मात्रै होइन कि सामूहिक अथोरिटीमा लाने, त्यो व्यक्तिगत अथोरिटी, त्यो व्यक्तिगत प्राधिकारलाई हामी सामूहिक प्राधिकारमा लान्छौँ। जस्तो हिजो तपाईँ अहिले जनसत्ताको कुरा गर्दै हुनुहुन्थ्यो, एउटा 16-17 वर्षको सानो युवाले म जनसरकारको प्रतिनिधि हौँ भनेर गाउँमा जाँदाखेरि त्यसलाई माओवादी देखिन्थ्यो, किनभने त्योसँग अथोरिटी थियो। तर आज माओवादी पार्टी भन्दाखेरि चाहिँ अध्यक्ष मात्रै पार्टी भन्ने जस्तो भयो क्या। अब पदाधिकारीकोमा पदाधिकारी ठुलो छ, त्यति बेला युद्धकालमा एकजना महासचिव हो, अरू केही पनि थिएन, अरू सबै सदस्य हो। त्यसो गर्दा पनि सबैसँग अथोरिटी थियो। तर आज बहुपदीय बनाउँदाखेरि पनि सम्पूर्ण रूपमा अध्यक्षमा आएको, व्यक्तिमा आयो भन्ने जो हामीले जे आइराखेको छ नि त, यो कुरालाई हामी अर्को गल्ती गर्ने होइन, यसलाई त सामूहिक नेतृत्व प्रणालीको रूपमा चाहिँ हामी विकास गरेर लिएर जाने हो।
तर अहिले त छैन।
त्यो कुरा हामी तलदेखि नै बनाएर लिएर जान्छौँ,
भनेको रिफर्म हुन्छ पार्टी।
रिफर्म हुन्छ,
विशेष महाधिवेशनले पात्र परिवर्तन नहोला, तर उसको विचारलाई र
पात्र पनि परिवर्तन हुन्छ। अब सोच्नुपर्छ कि जो सिनियर नेताहरू हुनुहुन्छ उहाँले त स्वघोषणा गर्न तयार रहनुभएका धेरै नेताहरू बोलिसक्नु भएको छ। हामी एडभाइजरी टिममा बस्छौँ, हामीलाई निर्देशक टिम बनाइदिउँ, हामी वैचारिक काममा गर्छौँ। कसो भने एउटा पार्टीलाई, जस्तो पार्टीले यति धेरै सत्तामुखी मात्रै नभएर, म अहिले सत्तामा रहिरहेका म सबै पार्टीहरूको कुरा गरिराखेको छु, त्यसको के हो अन्तर्राष्ट्रिय सूचना के हो, अन्तर पार्टीको सूचना के हो, पब्लिकको कहाँनिर चाहिँ फ्रस्ट्रेसन आइरहेको छ त्यसको सूचना खोइ। आज पार्टीलाई दलाल दलाल भनेर दलालीकरण गरिरहेको छ, त्यो दलालीकरण बोलिराखेको व्यक्तिको क्लबको त्यो डोनर कहाँनिर हो, त्यो एनजिओ कहाँबाट चलेको छ, त्यसको फन्डिङ कहाँबाट आइरहेको छ, खोइ त हामीसँग सूचना। त्यसैले पार्टीका हाम्रा सिनियर नेताहरूले सो घोषणा गरिरहनु भएको छ कि विभिन्न निकायहरूमा अध्ययन अनुसन्धानका कामहरूमा सिनियर नेताहरू लाग्ने र युवाहरूले सङ्गठन र पब्लिकको भनेको जनतासँग जोडिएको डे टु डेका काममा चाहिँ सङ्गठन आन्दोलनका, किनभने पार्टी हुनको लागि त विचार, कार्यदिशा, त्यसको नेतृत्व, सङ्गठन अनि त्यो आन्दोलन के इतिहासका आन्दोलनहरूका अनुभव, त्यो सम्पूर्ण कुराको समुच्चय रूप नै पार्टी हो नि त।
पार्टी भनेको व्यक्ति व्यक्तिको व्यवस्थापन पार्टी होइन नि त।
त्यसो भए फर्स्ट लेयर विगतदेखि अहिलेसम्म नेतृत्व हाँक्दै आउनुभएका भनेको कङ्ग्रेसभित्र अब तपाईँले हस्तान्तरण गर्नै पर्छ, नेतृत्व हस्तान्तरण गर्नै पर्यो भनेर हस्ताक्षरै अभियान सुरु भएको छ।
त्यसैले
एमाले भित्र अहिले म नै हो भन्ने सर्वोपरि भइसकेको छ होइन, भनेको त्यहाँ अहिले कुरा नगरौँ, अब उहाँहरू बोल्न सक्न। तर माओवादीभित्र प्रचण्डको विकल्प यो विशेष महाधिवेशनले देला कि नदेला?
अब त्यो त उहाँले अपिल गर्नुभयो नि त, आउनुहोस् प्रतिस्पर्धामा, सबैजना प्रतिस्पर्धा। अब त्यो त एउटा सँग अब आज पहिला त हामी अलिक छिटो हुन्छ यसलाई, किनभने केन्द्रीय समितिले यसलाई निर्णय गरौँ, त्यस पछाडि निर्वाचन सम्बन्धी कार्यविधि बन्छ, निर्वाचन सम्बन्धी कार्यविधिलाई पास गरौँ र त्यो कार्यविधिभित्र रहेर जो कोहीले पनि त प्रतिस्पर्धा गर्न पाउने हो। अध्यक्षसँग मैले प्रतिस्पर्धा गर्न पनि त पाउने हो, अर्कोले त पाउने भयो नि, सबैले पाउने भयो नि।
भनेको जुन माओवादीभित्रको नेतृत्वलाई प्रहार थियो, नेतृत्वले अहिले आह्वान गरेको जुन कुरा छ भनेको आउनुहोस्, प्रतिस्पर्धा गर्नुहोस्, तपाईँले जित्नुभयो भने तपाईँ नै हुनुहोस्, स्वीकारेको कुरा भयो नि त।
अहिलेको स्पिड त्यही हो, जान खोजेको हामी त्यतै हो। र हाम्रो प्रायोरिटी भनेको जहिले पनि नयाँ पुस्तालाई प्राथमिकतामा राख्ने, विश्वास गर्ने पार्टी हो। त्यस हिसाबले नयाँ पुस्ताका साथीहरूलाई
त्यसो भए ओके, प्रतिस्पर्धामा आएर पार्टीलाई रिफर्म एउटा पाटो भयो, साँच्चीकै नेतृत्वलाई नै विस्थापित गर्ने अर्को पात्र आउने सम्भावना छ त पार्टीभित्र? होइन, अध्यक्षले त भन्नुभयो आउनुहोस्, विशेष महाधिवेशनमा जाउँ, प्रतिस्पर्धा गरौँ, जित्नुभयो भने गर्नुहोस्। उहाँले त सहज रूपमा भन्नुभएको छ, तपाईँहरूले खोजेको पनि त्यही थियो। के विस्थापित गर्ने अवस्था छ त?
होइन, या स्थापित र विस्थापित भन्दा पनि प्रतिस्पर्धी नेताहरू प्रतिस्पर्धाबाट के अरे नेतृत्व लिए छनौट गर्ने कुरालाई हामीले जुन यहाँभन्दा अगाडि त हामीले यो खालको निर्वाचन प्रणालीद्वारा नेतृत्व छनौट गर्ने प्र्याक्टिसमै गएका थिएनौँ नि त।
ओके, अहिले पहिलोपटक जाँदै हुनुहुन्छ।
अहिले गयौँ। जस्तो अहिले तपाईँ हामीले हजुर
अब त्यसो भए जुन विवाद छ नि, यो लोकतान्त्रिक विधिले, यो प्रतिस्पर्धाले पार्टी एक ढिक्का हुन्छ, विवाद हुँदैन र त्यही अनुसारको निर्वाचनमा जान्छौँ भन्ने हो।
हो, पार्टीमा जति जनवादको प्रयोग हुन्छ त्यसले पार्टी नेतृत्वलाई बलियो बनाउँछ, पार्टी एकतालाई बलियो बनाउँछ। जति छलफलमा विविधता हुन्छ, छलफल व्यापक रूपमा हुन्छ, त्यसबाट निस्किएको निष्कर्ष सर्वस्वीकार्य हुन्छ। त्यसैले यो निर्वाचनको प्रणालीबाट जाँदाखेरि चाहिँ बिल्कुलै पार्टी बलियो हुन्छ। तर एउटा सचेतना के रहनुपर्छ भने यो कुनै व्यक्ति लक्षित, व्यक्ति केन्द्रित खालको बहसबाट यसलाई टुङ्गोमा पुर्याइँदैन। आज देश यस्तो सङ्कटमा छ, आज देश जोगाउने कुरा होइन, हामीले एउटा पार्टीभित्रको एकताभन्दा अगाडि एउटा देशभक्तहरूको चाहिँ संयुक्त मोर्चा, देशभक्तहरूको छलफललाई हामीले अगाडि बढाउनु पर्ने अवस्था छ, किनभने यो सामान्य कुरा होइन। त्यसैले आज हामी पार्टीको कुरा गर्दै गर्दा पार्टीको नेतृत्वको छिनाझप्टीमा अल्मलिएर देशको सङ्कट, देशको अप्ठ्यारोबाट फेरि कट्ने खालको त्यो गल्ती माओवादीले गर्दैन। आज पार्टीभन्दा पनि सबभन्दा पहिलो प्रायोरिटी हाम्रो देश हो, अहिलेको व्यवस्था हो, संविधान हो। त्यसैले आज यो जुन कोमामा रहेको संविधानलाई जीवन्तता दिने, जुन राष्ट्रिय स्वाधीनतामा जो सङ्कट पर्दै गएको कुरा आज सब सामान्य मान्छेले बुझिरहेको छ। देखियो नि त, तपाईँ 24 घन्टा राज्य फेलियर हुँदाखेरि कस्तो स्थिति हुँदो रहेछ।
त्यसो भए त्यो कोमामा पार्टी एउटा ठाउँमा छ, मङ्सिरमै तपाईँहरूले विशेष महाधिवेशन गर्नुहुन्छ कि पुस लाग्छ?
त्यसैले होइन, हामी मङ्सिर अन्तिमसम्म गर्ने लक्ष्यले नै यो प्रस्ताव आएको छ र त्यही अनुसारले केन्द्रीय समितिको छलफलद्वारा यो निर्णय हुन्छ।
ओके, ठिक छ, गर्नुहोस्, छिटो गर्नुहोस्।
हुन्छ,
कोमामा गएको छ देश भन्नुभएको छ है, थाहा छ है तपाईँहरूलाई। राष्ट्रपतिले पनि बडो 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 जुक्तिले भन्नुभएको छ, बडो जुक्तिले।
संविधान चाहिँ हजुर
विशेष परिस्थितिमा अन्तरिम सरकार बनेको छ, अन्तरिम सरकारलाई यही संविधानको रक्षा गर्दै फागुन 21 गते निर्वाचन गराउनु छ, के गर्नुहुन्छ?
होइन, चुनावमा भाग लिने, चुनाव निर्धारित समयमा चुनाव गराउनको लागि अन्त सरकारलाई सहयोग गर्ने र हाम्रो दलको तर्फबाट आफ्नो तयारी गर्ने। एक हिसाबले महाधिवेशनको तयारी भनेको हाम्रो अब
जनताकोमा जान सक्ने अहिले स्थिति छ तपाईँहरूलाई?
होइन, महाधिवेशनमा त हामी त अहिले सेल कमिटी टोल टोलमा जाने कार्यक्रम बनाइसक्यौँ त। किनभने नभए त महाधिवेशन कसरी हुन्छ त? किनभने महाधिवेशनको तयारी भनेको त चुनावको पनि त तयारी हो हाम्रो। जहाँ महाधिवेशनसम्म त हरेक पार्टी सदस्य सेल कमिटीसम्म जान्छ। सेल कमिटी भनेको त जनताको कमिटी, जनतासँग हामी जान्छौँ त, टोल टोलमा जान्छौँ नि त।
ए तपाईँले पख्नुहोस् न, कङ्ग्रेस एमालेहरूले जे भनिराख्नु भएको छ कङ्ग्रेस एमालेका नेताहरूले भनेको उहाँहरूभन्दा एक दुई स्टेप तपाईँहरू अगाडि बढिसक्नुभयो।
हो, त्यो अर्थमा अहिले अब तपाईँले केपी अर्को के अरे हाम्रो शेरबहादुर देउवा भने जस्तै गरी एउटै ट्याङ्कमा हालेर प्रचण्डलाई भन्नुभयो र माओवादी पार्टीलाई भन्नुभयो भने अन्याय हुन्छ। माओवादी पार्टी निकै दुई स्टेप अगाडि गइसक्यो भन्न खोजेको हो।
ए त्यही भएर भने तपाईँले अघि त्यो अन्याय हुन्छ भनेर। त्यसो भए न्याय तपाईँहरूले अब देशको रक्षा त गर्नु छ, संविधानको रक्षा गर्नु छ, खेलहरू धेरै भइराखेका छन्, यो राजनीतिक भाषाको प्रश्न गर्दैछु। रक्षा गर्नलाई अब मेन जडो कहाँ छ भन्ने कुरा त तपाईँहरूलाई प्रष्ट रूपमा थाहा छ। यो व्यवस्थाभित्र बसेर आफ्नो मात्रै अवस्था बदल्दाखेरिको अवस्था अहिले आयो, संविधान सङ्कटमा पर्यो। अब यसलाई जोगाउनको लागि फागुन 21 गतेसम्मको यो अन्तरिम सरकारको म्यान्डेटलाई त्यसलाई सफल बनाउनलाई तपाईँहरूले खेल्ने भूमिका भनेको तपाईँको नेतृत्वले त भनिसकेको छ, निर्वाचन हुन नदिने षड्यन्त्र सुरु भइसकेको छ भनेर त फेरि अर्को कुरा गरिराख्नु भएको छ। यसको अर्थ के हो? अरूलाई तर्साउन खोजेको हो, अन्तरिम सरकारलाई तर्साउन खोजेको हो, त्यो त सहयोग त भएन नि त। भनेको के छ मलाई बताउनुहोस् त, माओवादीको रणनीति के हुन सक्छ?
होइन, अहिलेको अन्तरिम सरकार एउटा बाध्यात्मक विकल्पको रूपमा आकस्मिक रूपमा खडा भएको भए तापनि यो इतिहासको यति ठुलो चुनौतीको घेरामा छ कि यो चुनौतीको कठघरामा उभिएको छ कि उसले मुलुक जोगाउने, व्यवस्था जोगाउने र यो व्यवस्थालाई ट्र्याकमा हाल्ने कुरा चाहिँ असाध्यै ठुलो जिम्मेवारी छ। त्यसैले अहिले नै सरकारको बारेमा आलोचना गर्ने, टीका टिप्पणी गरिहाल्ने बेला हो।
टीका टिप्पणी नगरौँ तर यो सरकारलाई सहयोग गरौँ त भन्न सक्नुहुन्छ नि।
त्यो त ओपन, त्यो खुल्ला रूपमै पार्टी अध्यक्षले भन्नुभएको छ, पार्टी नेताहरूले भनिराखेको छ, हामीले आफ्नो तयारी गरौँ, चुनावको तयारीमा लागौँ भन्ने कुरा हामीले पार्टीको आन्तरिक रूपमा सर्कुलर भइसकेको छ। त्यसैले हाम्रो पार्टीलाई पुनर्गठन गरेर जाने भन्ने कुरा हामीले त्यसरी लिएर आएका छौँ। त्यसैले यो देशको संवेदनशील अवस्थालाई हामी सबैजना जिम्मेवार रहनै पर्छ। र आज जुन संवेदनशील अवस्थामा मुलुक अहिले जाँदैछ, किन यसलाई त पछाडि लान पनि सक्ने, अगाडि लान पनि सकिन्छ भने पछाडि तान्ने प्रवृत्ति चाहिँ बलियो हुँदै गइरहेको छ कि भनेर आज आशंका भइरहेको छ नि।
सबैजना भनेको
तपाईँ जेन्जीको नाममा के जेन्जीले गरेको मात्रै हरकत हो त? जेन्जीको हरकत हो त यो? तपाईँ दोस्रो दिन जे हरकत भयो, प्रधानमन्त्री अथवा देशको सुरक्षा संयन्त्र सबै बेखबर हुने गरी, जो सूचनाविहीन हुने गरी जुन खालको घटनाहरू भए, जसले जो त त्यो जेन्जीको काबुभन्दा बाहिरको कुरा हो। आज व्यक्तिहरूका घरहरू लुटिएका छन्, होइन, त्यत्रो राष्ट्रिय सम्पत्ति क्षति भएको छ।
नेताहरूका घरहरू जलेका छन्, घरभित्र करोडौं पैसा जलेका छन्, कति मजाले भनौँ न, यो पनि भनौँ न।
तपाईँ हेर्नुहोस्, अनि त्यो होइन, अब तपाईँ त्यो एउटा दुःखद कुरा आफ्नो ठाउँमा छँदैछ, जो आफ्नो उहाँहरूकै सम्बन्धित पार्टीले नै अब त्यो हामी छानबिन गर्नको लागि हामीले सहयोग गर्छौँ भनिसक्नुपर्छ, त्यो उहाँहरूको कुरा भयो।
तपाईँको नेतृत्वको घरमा पनि देखियो रे नि त, नि त्यो छानबिन गर्ने कि नगर्ने?
त्यो आज होइन, सबै समग्र रूपमा देखिएका कुराहरू आज त जनताले छानबिन सुरुवात गरेको छ नि त। समग्र छानबिन हो। अहिले मैले जे भने त पार्टीभित्रको सांस्कृतिक रूपान्तरणको कुरा त्यो सबैमा लागू हुन्छ, त्यो सबैको सुरुवात हुन्छ। तर आज जे त्यो अब फेरि अब आज यही तपाईँले एउटै डालोभित्र हालेर एउटै भिडियोलाई अब एडिट गरेर सबैको देखाने जुन आइरहेको छ, त्यो कुरा त चाहिँ हामी सचेत रहनुपर्छ। हामी प्रोपोगान्डातिर नलागिकन तथ्यबाट सत्य खोज्ने र आजको समस्याको चुरो कहाँनिर छ त्यहाँतिर बढी केन्द्रित हुने र आजको जुन राष्ट्रिय सङ्कट छ देशलाई जोगाउने कुरा।
पक्नु न, मानिसहरूले के भन्थे भने, आम जनताले के भन्थे भने, नेताहरू भनेका त एकदम धनी हुन्छन् रे, विलासी जीवनमा बाँच्छन् रे, यिनीहरूसँग त पैसा प्रशस्त हुन्छ रे, केही अप्ठ्यारो पऱ्यो भने नेताकोमा गयो भने लाह भनेर एक दुई बिटो फालिदियो भने पनि सुख पाइन्छ रे, नेतालाई त एकदमै जिउ हजुर गर्नुपर्छ भनेर जेनवाईलाई के बुढापाकाहरूले भन्थे। अहिले जेनजीले कसरी बुझेछ भने यो पैसा जनतासँगै लुटेको पैसा हो, यो पैसा यिनीहरूले लुकाएरै राखेका छन्, घर आगो लगाइदिउँ हेरौँ कति देखिन्छ भनेको त हेर्नुहोस् त यसरी देखिने रहेछ भनेको अवस्था आफ्नै बदल्न जाने, जनताको अवस्था नबदल्ने त रहेछ, त्यसकारण जेनजी आयो अनि बल्ल अलिकता बुद्धि पलायो भन्न हुन्छ।
तर जेन्जीले त यो आगो लगाउने हाम्रो नीति थिएन र निर्धारित कार्यक्रमभित्र होइन, यो बाहिर कसले लगायो हामीलाई पनि थाहा छैन भनिरहेछ त। यो कति कति मार्मिक कुरा छ, कति गम्भीर कुरा छ। जसलाई हामीले जेन्जी जेन्जी भनिराखेका छौँ सम्बन्धित जेनजीका प्रतिनिधिहरू, यद्यपि उहाँहरूसँग विवाद छ, विभिन्न समूहहरू हुनुहुन्छ आफ्नो ठाउँमा छ, तर उहाँहरूको सिंहदरबार आगो लगाउने, व्यक्तिका घर सम्पत्तिहरूमा आगो लगाउने, सर्वोच्चमा आगो लगाउने त हाम्रो नीति र कार्यक्रमभित्र नभएको कुरा भनेका छन्।
तर उनीहरूको उद्देश्य त्यो थिएन, पटक्कै थिएन।
त्यसैले त्यो जेनजीको आवाज त्यो हो भनेर त बुझ्न मिलेन नि त।
त्यसो भए अब मैले तपाईँलाई भन्न खोजेको, फागुन 21 को निर्वाचन हुँदै गर्दा संसदीय निर्वाचन हुने हो कि 275 कि 175 कि? अब मलाई बताउनुहोस् कि प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डा छ, संविधान संशोधन गर्नुपर्ने अवस्था छ, राष्ट्रिय सभा त अहिले यथावत नै छ। यो निर्वाचन अन्तरिम सरकारले संसदको निर्वाचन गराउँछ कि प्रत्यक्ष निर्वाचित कार्यकारीको निर्वाचन गराउँछ?
होइन, अहिले त अब संसदको निर्वाचन गराउने कुरा घोषणा गर्यो होइन, त्यसैको लागि उहाँहरूले नियुक्ति राष्ट्रपतिबाट लिएको त्यो के अरे नियुक्तिको उसमा पनि बेहोरामा पनि त्यही छ। तर यो आन्दोलन यति ठुलो बलिदान बेहोरेको यो आन्दोलनलाई क्रान्तिमा रूपान्तरण गर्नको लागि चाहिँ यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख सुनिश्चित हुने गरी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको लागि निर्वाचनको लागि बाटो खोल्ने गरी हामी जान सक्नु पर्थ्यो। तर यो एक स्टेप पछाडि धकेलिसक्यो। आज हामीले आज कस्तो हुन्छ भने जब यो निर्धारित समयमा चुनाव हुँदैन, चुनाव गर्ने दिशातिर यो सरकार गएन भनेदेखि त हिजोको सरकारभन्दा पनि घोर दक्षिणपन्थी र राष्ट्रघाती सरकार त यो साबित हुन्छ नि त। त्यसैले आजको यो एक दुई पाइला मात्रै, पहिलो पाइला पनि हिँडेको छैन यो सरकार। आफ्नो सरकारको
भनेको एकदम कठिन मोडमा अत्यन्तै चुनौतीका साथ बनेको सरकार छ यो।
मन्त्रीमण्डलको पूर्णतासँगै यसले हिँड्ने स्टेप पहिलो पाइलाबाटै थाहा हुन्छ कि यो अग्रगमनतिर जाँदैछ, अहिलेसम्मको उपलब्धिहरूलाई रक्षा गरेर थप प्रगतिको बाटोमा यो यात्रामा जाँदैछ या यो पछाडि जाँदैछ भन्ने कुरा यसको पहिलो पाइलाबाटै थाहा हुन्छ। त्यसैले
तपाईँको सिक्स सेन्सले के देखाउँछ? यो साँच्चीकै अग्रगमनतर्फै अगाडि बढ्ला, तपाईँहरूको भाषामा पश्चगमनतिर जाला, दुर्घटनातिर जाला, के हुन सक्छ?
यो नेतृत्व जुन आन्दोलनको बलमा
तपाईँको सिक्स सेन्सले के भन्छ?
बनिएको सरकार भनिएको छ, तर आन्दोलनको म्यान्डेट यो थिएन, त्यसैले यो यसमा शङ्का छ।
ओके, त्यसो भए पात्रहरू फरक फरक छन्, धेरै कुरा छ। हिजो मात्रै एकजना अभियन्ताले उहाँले क्लियर रूपमा भन्नुभयो, भारतलाई खुल्लम खुल्ला निमन्त्रणा गर्नुभएको छ उहाँले, कसैले नसोचेको आन्दोलन हुनेवाला छ छठपछि भन्नुभएको छ, पूर्ण रूपमा चेतावनी दिनुभएको छ। र यो अन्तरिम सरकारको व्यक्तिहरूप्रति पनि उहाँ लक्षित हुनुहुन्छ र दलहरूप्रति त उहाँ पहिलेदेखि नै लक्षित हुनुहुन्थ्यो। भनेपछि परिस्थितिको आकलन गर्दै सामना गर्ने हिम्मत र देशको रक्षा गर्ने हिम्मत, संविधानको रक्षा गर्ने हिम्मत, व्यवस्थाको रक्षा गर्ने हिम्मत र जुन लोकतान्त्रिक गणतन्त्र छ यसलाई कार्यान्वयन गर्ने हिम्मत दलहरूले तपाईँहरूले देखाउनु होला कि साँच्चीकै भने जस्तो कसैको नसोचेको आन्दोलनले कतै तपाईँहरू बढारिने त होइन, फेरि फेरि हेलिकप्टर खोज्नु त पर्ने होइन, फेरि यस्ता खालका चर्चा छन्। एउटा युवा नेता हुनुहुन्छ, माओवादी द्वन्द्व लडेर आउनु भएको छ, यस विषयमा तपाईँको टिप्पणी के छ?
यसमा कस्तो भने जस्तो पार्टीका नेताहरूसँगको आवेगले देशमाथिको प्रहार त्यो सही हुँदैन, राष्ट्रमाथिको प्रहार त्यो सही हुँदैन। र जब राजनीतिक दलहरूको असन्तुष्टि त्यो देशलाई असर पर्ने ठाउँमा त्यो लेभलमा पुग्छ नि, त्यति बेला देश ठुलो हुन्छ र नागरिक र देश मात्रै रहन्छ। त्यसैले राजनीतिक दलभन्दा माथि नेपाली जनता हो र नेपाल भन्ने देश हो। त्यसैले यो कुरोलाई जस्तो अहिले तपाईँले भन्ने हुन्छ कुरो भइराखेछ, नेपालको राष्ट्रिय अस्मितामाथिको निशाना छ त देखाइएको छ पार्टीका नेताहरू। त्यसैले असाध्यै संवेदनशील भएर नयाँ पुस्ताले सोच्नुपर्ने अवस्था छ। यसको वैचारिकी के हो हैन, यसको डिजाइन कहाँनिर भइराखेको छ हैन? तपाईँको पर्दाभित्रबाट यस फरक फरक घन्टै पछिका नयाँ नयाँ आदेशहरू किन आइराखेका छन्? आज सडकमा भएको एउटा आन्दोलनकारी युवाले सोच्नुपर्ने कुरा चाहिँ मेरो कमान्डर को हो, मेरो झन्डा कुन हो? तपाईँले राष्ट्रिय झन्डा बोकेर सिंहदरबार जलाउन गएको मान्छे त्यो मेरो नेता हुन सक्छ कि सक्दैन? राष्ट्रिय झन्डा बोकेर व्यक्तिको सम्पत्ति लुट्दै गरेको मान्छे त्यो मेरो आन्दोलनको सहयात्री हुन सक्छ कि सक्दैन?
ब्याङ्क लुट्दै गरेको मान्छे
त्यसले हाम्रो देशको पहिचानलाई अन्तर्राष्ट्रिय जगतमा कस्तो बनाएको होला। त्यसैले यो असफल राष्ट्र बनाएर यो बनाउने जुन खेलो जुन डिजाइन भइराखेको छ त्यसको गोटी बन्नु हुँदैन भन्ने कुरा चाहिँ आज सबै युवाहरूले बुझ्न जरुरी छ। र त्यो बुझ्नको लागि चाहिँ अब किनभने अब यो पार्टी र यो युवा चाहिँ यो विपरीत चिज होइन, यी यिनका महत्त्वपूर्ण अङ्गहरू, पिल्लरहरू हुन्। तपाईँ समाजवादमा जाने भन्नुहुन्छ, अहिलेको जेनजी पुस्तालाई नै नसमेटिकन, यही पुस्तालाई साथ नलिकन तपाईँ कसरी अगाडि बढ्न सक्नुहुन्छ? तपाईँ राष्ट्रिय अस्तित्वको कुरा गर्नुहुन्छ, यो पुस्ता नै कन्भिन्स नभएसम्म हामी अगाडि कसरी बढ्न सक्छौँ? त्यसैले आज हामीले जे जे कार्यदिशाहरू अब बोकेका थियौँ, जे जे लक्ष्यहरू बोकिराखेका थियौँ, ती हाम्रा दिमागका भए, हाम्रा किताबका भए, हाम्रा दस्तावेजका भए, तर व्यवहार के छ?
फालिदिनुहोस्।
पहिला व्यवहारमा विश्वास जित्नु पर्यो। त्यसैले त्यो व्यवहारमा हामी खुल्ला रूपमा अन्तर्संवाद गर्नुपर्छ, होइन? यसरी व्यक्ति विशेषमा कटाक्ष गरेर जाँदाखेरि मुलुकलाई नै त्यतिखेरसम्म गर्नुपर्छ। व्यक्ति विशेषमा विवादहरू हुन्छन्, एक एक अर्कामा स्वस्थ खालको सङ्घर्षहरू रहन्छ। जति बेलासम्म राष्ट्रिय अस्तित्वमा सङ्कट पर्दैन, संविधान मिचिने काम हुँदैन र व्यवस्था धरापमा पर्दैन। जब व्यवस्था धरापमा पर्यो, आज संविधान कोमामा गएको छ, आज असफल राष्ट्र भयो नेपाल भनेर तपाईँ हेर्नुहोस्। अब आज यही जेनजी ग्रुपले यहाँ आन्दोलन गरिरहेको छ। अब कामदारहरूलाई चाहिँ अब हामी भिसा दिँदैनौँ भन्ने चाहिँ जो हाम्रो अहिले श्रमिकहरूको गन्तव्य मुलुकहरू रहेका केही मुलुकहरूले, जस्तै युएई लगायतका मुलुकहरूले भटाभट घोषणा गर्दैछन् हामी नेपाललाई भिसा नदिने भनेर। भनेपछि त नेपालमा यो खालको हामी आगो लगाएर सबै खरानीमा परिणत गरेका छौँ। बाहिर जाने कामदारहरूलाई पनि अवसरबाट वञ्चित हुन्छ। देश एउटा यस्तो सकसपूर्ण त्यो के अरे त्यो सुरुङतिर जान खोजिराखेको छ। यसलाई हामीले सचेततापूर्वक सोच्न जरुरी छ र केही हाम्रा एक दर्जन जति कथित अभियन्ताको नाममा उत्तेजना फैलाउने मान्छेहरूलाई, जस्तो अब उनीहरू कसरी चलेका छन् त्यो कुरा भोलि पदार्पण हुँदै जाला, तर समाजमा उत्तेजना फैलाउने र समाजलाई चाहिँ एउटा हिंसात्मक भड्काउने र देशलाई नै अप्ठ्यारोमा बनाउने काममा जो लागेका छन्, सरकारले तिनलाई निगरानीमा राख्नु पर्यो। सरकार त्यसको संरक्षक बसेर सरकारको आफ्नो कार्यभार पुरा हुन सक्दैन। त्यसैले त्यस हिसाबले अहिलेको सरकारले शान्ति सुरक्षा कायम गर्ने, आज सेनाका पुलिसको आत्मबल गिरेको छ, तिनको आत्मबल नउठाइकन कसरी शान्ति सुरक्षा कायम हुन्छ? त्यसैले आज सबैभन्दा ठुलो चुनौती शान्ति सुरक्षाको चुनौती हो र हाम्रो आन्तरिक रूपमा एकता कायम भइसके पछाडि बाह्य खतरा हामी उसै पार लगाउन सक्छौँ। तर जब आन्तरिक एकतालाई हामी कमजोर बनाउँछौँ, आन्तरिक रूपमा लागेको आगो हामी निभाउन सक्दैनौँ, बाहिर आगो त स्वत
त्यसो भए त्यो आन्तरिक एकता भनेको त यसरी जोडौँ नि त। त्यसो भए तपाईँहरू साँच्चीकै यो व्यवस्थाको रक्षा गर्न चाहनुहुन्छ, खेलो धेरै भइराखेको छ, अन्तरिम सरकारलाई सहयोग गर्न चाहनुहुन्छ, फागुन 21 गतिको निर्वाचनपछि नयाँ म्यान्डेट लिएर नयाँ सिराबाट जेएनजीको आन्दोलनलाई सम्बोधन गर्ने किसिमबाट पोजिटिभ माइन्डबाट तपाईँहरू हिँडिराख्नु भएको छ भने कङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा जति पनि दलहरू हुनुहुन्छ एक ठाउँमा किन आउनुहुन्न?
हो, त्यो अभियान रहन्छ। मैले अहिले त्यही भने, त्यस हिसाबले देशभक्तिहरूको मोर्चा, देशभक्तहरूको मोर्चा जरुरी छ। यो पार्टी तपाईँले अहिले भनिराखेका पार्टीहरूले पनि त नसमेटेको जमात योभन्दा ठुलो रहेछ नि त बाहिर। त्यसैले आम नेपाली जनता, आम नेपाली नागरिकले सबभन्दा पहिला देशभक्ति भावनाको साथ राष्ट्रिय झन्डालाई उच्च पार्ने गरी र देशलाई शिरमा राखेर सोच्ने बेला हो यो।
त्यसो भए जुन कसैले नसोचेको आन्दोलनको धम्की आइराखेको छ, देश बचाउन, उहाँको भाषामा पनि यो देशको रक्षा गर्न सबै चिजको लागि भनेर भन्नुभएको छ। अब तपाईँहरूले संविधानको रक्षा गर्न, यो व्यवस्थाको रक्षा गर्न र जनतालाई डेलिभरी दिन, सुशासन कायम गर्न, भ्रष्टाचार नियन्त्रण गर्न तपाईँहरू पनि एक किन नहुने?
ठिक हो, ठिक हो, ठिक हो।
यो सरकारलाई समर्थन किन नगर्ने?
यो कुरा यो
किनकि अन्तरिम सरकारले भनिसकेको छ, हिजो निर्वाचन आयोगको पदाधिकारीसँग छलफल गरिसकेको छ।
मैले
यसमा तपाईँहरूले समन्वय गरेर यो सरकारलाई, विशेष परिस्थितिमा बनेको सरकारलाई सहयोग गर्नुहोस्, देशलाई निकास दिनुहोस्। सधैँभरि जनताका मुखमा अब देश अप्ठ्यारो अवस्थामा छ, सुरुङभित्र छिरो कता जान्छ भन्ने भन्दा पनि सुरुङबाट निकाल्नुहोस्।
होइन, आज त्यही त, आज यसको मतलब जनतालाई आतङ्कित बनाएर बनाउनु समाधान होइन।
हो, यहीँनिर प्रश्न गरे।
जनता आज निराशामा छ, हरेक घर घरमा तपाईँ एउटा निराशा अहिले घर घरमा छिरेको छ।
यस,
त्यो घरमा रहेको निराशालाई चिर्नेको त्यहाँ एउटा आशाको उज्यालो सरकारले दिनुपर्छ, राजनीतिक दलहरूले दिनुपर्छ। अनि त्यसैले होइन मैले यो कुरा बुझेँ, यो हो,
सरकार अन्तरिम सरकार हो सर, राजनीतिक दल भनेको थाहै हो। यिनीहरूले गर्ने भूमिका अहिलेको लागि निकै महत्त्वपूर्ण छ। देखिन्छ इगोको राजनीति चलिराखेको छ
यहाँले एकदमै चुरो कुरै गर्नुभयो कि राजनीतिक दलहरू नै स्थायी रूपमा जिम्मेवार रहनुपर्छ। त्यसैले आज सरकारले गर्ने काम कारबाही र निर्वाचनको तयारीका योजनाहरू राजनीतिक दल लक्षित भएर राजनीतिक दलको समर्थनसहित जानुपर्छ भन्ने मोटिभबाट पाइला चाल्छ या अर्कै गरी त्यो आधारबाट चाहिँ देश कता जान्छ भन्ने हुन्छ।
भनेको तपाईहरुलाई शङ्का छ, तपाईहरुलाई शङ्का छ यो सरकारप्रति।
त्यस हिसाबले होइन, आज नेताहरूले त बोलिरहनु भएको छ नि त, यो आज यो सरकारको संवैधानिक मान्यता दिने कि नदिने त्यो बहस गर्नुपर्ने अवस्था छ।
अब पर्खनुहोस् है, तपाईहरु कानुनतिर गएर तपाईहरु बरालिनु भयो भने देशलाई खाल्डोमा पुर्नुहुन्छ।
अहिले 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 सर्वोच्च हो हो
यो सरकारलाई जिउँदै राखेर, यो सरकारप्रति कुनै औँला नउठाएर यो सरकारलाई सहयोग गरेर निकास दिनुहोस् भन्ने हो हाम्रो उद्देश्य।
हो हाम्रो पार्टीले प्रष्ट रूपमा यो कुरा बोलेको छ र मेरो त व्यक्तिगत रूपमा म के भन्छु भने यो अहिलेको आन्दोलनमा राजनीतिक दलहरूले पराजय स्वीकार्नुपर्छ।
ओके,
पराजय यो हाम्रो पराजय हो, यसलाई स्वीकार्नुपर्छ। यसको शिक्षालाई लिएर हाम्रो रिफर्म पार्टीलाई पुनर्जीवन के अरे पुनर्गठन गर्ने, हाम्रो कार्यशैलीलाई फेर्ने, जनताको विश्वास लिने, जनताको विश्वास जनताको तर्फ हामी फर्किने र जनताको आदेश अनुसार यो अहिले भएको यो राजनीतिक विकल्प, राजनीतिक निर्णय हो। यसमा धेरै संवैधानिक र कानुनी कुरातिर नछिरिकन निर्वाचनको बाटोबाट चाहिँ संविधान यो मुलुकलाई ट्र्याकमा ल्याउने कुरामा हाम्रो पार्टीले अगुवाई गर्नुपर्छ भन्ने कुरामा हामी दृढ सङ्कल्पित छौँ।
तपाईहरु सङ्कल्पित हुनुहुन्छ, कतै अङ्कुश लाग्ने त होइन दलहरूबाटै, कतै मुद्दा मामिलामा जान पर्ने त होइन यो सरकार, अन्तरिम सरकारलाई अप्ठ्यारो बनाएर झन अप्ठ्यारो परिस्थितिमा लैजाने त होइन भन्ने प्रश्नहरू छन् के अहिले?
अनि त्योभन्दा अगाडि त दुईटा पार्टी त बोलेकै छैन अहिलेसम्म, उहाँहरूको अब
तपाईँहरू त बोलिराख्नु भएको।
दोहोरो सासै फेर्नु भएको छैन होइन। पहिला त कङ्ग्रेस एमाले दोहोरो सास फेरोस् होइन, अब कि उहाँहरू यसै गरी अब लुकेरै बस्ने त होइन होला, तर यत्रो राष्ट्रिय मुद्दामा होइन देशको मुद्दामा त्यो पार्टी अहिलेसम्म बोलिरहेको छैन। बोल्नु पर्यो भनेर पनि हस्ताक्षर सङ्कलन गर्नुपर्ने पार्टीले चाहिँ बढी अब सबभन्दा ठुलो लोकतान्त्रिक हौँ भनिदिएर पनि यो जनतामा यो खालको असन्तोष बढेर गएको हो नि त। त्यसैले यो कुराप्रति सबै छिटै नै हामी जिम्मेवार रहनुपर्छ। नभएदेखि त अब एउटा खालको भनेको देशमा त एउटा ठुलो ध्रुवीकरणको प्रक्रियामा मुलुक अगाडि बढ्छ नि त।
तपाईँको सिक्स सेन्सले के भन्छ कि निकास निस्कन्छ,
मुलुक विकल्पै छैन, विकल्प छैन नि त, हामीसँग विकल्प छ
विकल्पै छैन, तर तपाईँहरू अलिकता सशङ्कित पनि हुनुहुन्छ
होइन। तपाईँले मैले फेरि पनि भन्छु, अब राजनीतिक दलहरू पुरानो अडानबाट होइन, पुरानो त्यो पूर्वाग्रही सोचबाट होइन, जे जे थियो त्यो सबै विगत भइसक्यो।
दलहरू भन्न खोजेको।
अब नयाँ परिस्थितिमा छौँ, न यहाँ कोही प्रधानमन्त्री छ, न कोही मन्त्री हुनुहुन्छ, न यहाँ संसदै छ। अब हामी नयाँ संसदको खोजी गर्दैछौँ भनेपछि हामी नयाँ आधारबाट मुलुकको हितलाई केन्द्रमा राखेर, जनताको हितलाई केन्द्रमा राखेर हामीले अब नयाँ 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 सङ्कल्पको सहित हामी अगाडि बढ्नुपर्ने अवस्था छ।
धेरै धेरै धन्यवाद छ।
हजुर, हस्, धन्यवाद।
जेनवाईले बोलेको कुरा साँच्चैकै आजको मार्मिक थियो, धेरै धेरै खुसी लाग्यो।
हस्, धन्यवाद यहाँलाई।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य युवा नेता बिशाल खड्का। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।